नमस्कार, मिसन दर्पणमा स्वागत छ। अब आज दिनभरका खबरहरू। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारको पहिलो 100 दिन सफल रहेको दावी गरेका छन्। सिंहदरबारमा सरकारको समीक्षा गर्दै उनले सुशासन र नागरिकका सरकारका विषयलाई प्राथमिकता दिएको बताएका छन्। सञ्चार माध्यम, नागरिक समाज र बुद्धिजीवीका सुझाव समेट्दै आगामी दिनमा सरकार अझ प्रभावकारी रूपमा अघि बढ्ने प्रतिबद्धता पनि उनले जनाएका छन्। निजामती कर्मचारीहरूलाई सहज र छिटो स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यले सिंहदरबारभित्र निजामती कर्मचारी अस्पतालको सेवा एकाइ सञ्चालनमा आएको छ। आजदेखि भूमि व्यवस्था, सहकारी तथा संघीय मामिला मन्त्रालय भवनबाट सेवा सुरु भएको हो, जसले कर्मचारीलाई अस्पतालसम्म धाउनु पर्ने बाध्यता कम गर्ने अपेक्षा गरिएको छ। नेकपा एमाले बालेन्द्र शाह नेतृत्वको सरकारको 100 दिने कार्यकाललाई सुशासन र शासकीय सुधारका हिसाबले असफल ठहर गरेको छ। एमाले 100 बुँदे बाचापत्र र जनअपेक्षा अनुसार काम नभई सरकार सस्तो चर्चा र विवादास्पद निर्णयमै केन्द्रित भएको आरोप लगाएको छ। त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा प्राध्यापक डाक्टर भोला थापा नियुक्त भएका छन्। काठमाडौँ विश्वविद्यालयका पूर्व उपकुलपति रहेका थापालाई प्रधानमन्त्री बालेन शाहले उपकुलपतिमा नियुक्त गरेका हुन्। थापा इन्जिनियरिङ, जलविद्युत प्रविधि र ऊर्जा अनुसन्धानका क्षेत्रमा सक्रिय मानिन्छन्। बैतडीको पाटन नगरपालिका 8 गैराखानमा आज बस दुर्घटना हुँदा 17 जना घाइते भएका छन्। धनगढीबाट बैतडी जाँदै गरेको सुदूरपश्चिम प्रदेश 01001 ख 3963 नम्बरको बस सडकबाट करिब 60 मिटर तल खसेको प्रहरीले जनाएको छ। घाइतेहरूलाई उद्धार गरी डडेलधुरा अस्पताल पठाइएको छ भने दुर्घटनाको कारणबारे अनुसन्धान भइरहेको छ। शेयर बजार परिसूचक नेप्से आज 8.30 अङ्कले घटेर 2653.40 बिन्दुमा झरेको छ। विकास बैंक, फाइनान्स, जलविद्युत, माइक्रो फाइनान्स, निर्जीवन बिमा र व्यापार बाहेक अधिकांश समूहको सूचक घटेको हो। आज 159 कम्पनीको शेयर मूल्य घट्दा 104 कम्पनीको बढेको छ भने 14वटा कम्पनीको मूल्य स्थिर रहेको छ। बजार घटे पनि कारोबार रकम भने बढेको छ। आज 345 कम्पनीको 85.84 लाख किता सेयर 4 अर्ब 41 करोड रुपियाँमा कारोबार भएको छ भने जुन हिजोको 4 अर्ब 11 करोड रुपियाँ भन्दा बढी हो। उच्च अदालत पाटनले अखिल नेपाल फुटबल संघ एन्फाका पदाधिकारी र सदस्यहरूको विदेश यात्रामा लगाइएको रोक तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। राखेपको सिफारिसमा अध्यागमन विभागले लगाएको यात्रा प्रतिबन्ध अदालतले हालका लागि रोक्न आदेश जारी गरेको छ। अस्ट्रेलियाको संघीय सरकारले नयाँ आर्थिक वर्ष 2026-27 को सुरुवातसँगै यही जुलाई 1 देखि लागू हुने गरी विभिन्न भिसा शुल्कमा उल्लेख्य वृद्धि गरेको छ। यस निर्णयले विशेष गरी अन्तर्राष्ट्रिय विद्यार्थी, अध्ययनपछि रोजगारी गर्ने तथा विदेशी कामदारहरूलाई प्रायोजन गर्ने कम्पनीहरूमा थप आर्थिक भार पर्ने भएको छ। नयाँ व्यवस्था अनुसार विद्यार्थी भिसाको शुल्क 2000 अस्ट्रेलियन डलरबाट बढाएर 2500 डलर पुगेको बताइएको छ। र फिफा विश्वकप फुटबलको नकआउट चरणमा भोलि बिहान 3:45 बजे साबिक विजेता अर्जेन्टिना र केप भर्डे खेल्दैछन्। यो खेल अमेरिकाको मियामी रंगशालामा हुनेछ। केप भर्डेका लागि मेसीलाई रोक्नु ठूलो चुनौती हुनेछ। त्यसअघि विश्वकप फुटबलको नकआउटमा आज राति अस्ट्रेलिया र इजिप्ट खेल्दैछन्। यो खेल राति 11:45 बजे अमेरिकाको डालास रंगशालामा सुरु हुनेछ। विश्वकप फुटबलको नकआउटमा भोलि बिहान 7:15 बजे कोलम्बिया र घाना खेल्दैछन्। यो खेल अमेरिकाको कन्सास सिटी रंगशालामा हुनेछ। यो राउन्ड अफ 32 को अन्तिम खेल हो। अहिलेसम्म 13वटा टोली प्री क्वार्टर फाइनलमा पुगेका छन्। अब 3वटा टोली टुङ्गो लाग्न बाँकी रहेको छ।